तेह्रथुम जिल्लाको बसन्तपुरमा नयाँ सहर निर्माणको कामले आशा जगाउने काम गरेको छ। सरकारले सुरुमा घोषणा गरेको मध्य पहाडी राजमार्ग आसपासको सहरमध्ये बसन्तपुर पनि एक हो। सरकारले आगामी 2090 भित्र 1 लाख जनसङ्ख्या अटाउने गरी जग्गा एकीकरणको काम मार्फत व्यवस्थित सहर बसाल्ने काम गरिरहेको छ।
ल्यान्ड पुलिङ प्रोजेक्ट पनि गर्दैछौँ। त्यो ल्यान्ड पुलिङ प्रोजेक्ट गरे पनि ठुल्ठुला कङ्क्रिटका बिल्डिङहरू भन्दा पनि त्यहीँको चाहिँ स्थानीय वास्तुकलाका जुन मौलिक घरहरूको शैली छ त्यसलाई नै कसरी प्रवर्धन गरेर भोलि एउटा चिटिक्कको एउटा गाउँ बनाउन सकिन्छ होइन। त्यसलाई चाहिँ धेरै ठुलो सहर भन्दा पनि त्यहीँको आवश्यकता अनुसारको चाहिँ एउटा चाहिँ मौलिक बस्तीमा रूपान्तरण गर्ने भन्ने सोच लिएका छौँ। यसले गर्दाखेरि समग्र त्यहाँको नेतृत्व र हाम्रो चाहिँ सहकार्यमा चाहिँ एउटा बसन्तपुर क्षेत्रलाई नै यो खालको संस्कृति र प्रकृतिको चाहिँ एउटा चाहिँ सङ्गम स्थल जस्तो बनाउने हाम्रो चाहिँ लक्ष्य छ र त्यसै अनुसार काम गर्दैछौँ।
लालीगुराँस नगरपालिकाभित्र रहेको बसन्तपुरमा पनि जग्गा एकीकरणको काम लामो समयपछि अघि बढेको छ। यस आयोजना देशकै पहिलो युटिलिटी कोरिडोर सहितको पूर्वाधार निर्माण मार्फत निर्माण हुँदैछ।
नमिलेका प्लटहरूलाई चाहिँ हैन मिलाएर र सबै त्यहाँ चाहिने बाटो ढल हैन लगायत सम्पूर्ण पूर्वाधार बनाएर बस्न योग्य भइसकेपछि घरहरू निर्माण गर्ने कन्सेप्टको कुरा हो हैन। अब यो राम्रो भइकन पनि अनि अलिकति यो समय चाहिँ लाग्ने नै हो। अब यहाँ प्राविधिक कुरा मात्र नभएर अलिकति त्यहाँको जनताको सोसियल कुराहरू पनि हुने, अब त्यसलाई पनि सम्बोधन गर्दै अगाडि लानुपर्ने भएर र अनि त्यो उनीहरूको चाहिँ उनीहरूको आवश्यकता हैन, उनीहरूको इस्युहरूलाई पनि सम्बोधन गर्दा केही समय लाग्यो। यसलाई पुरानो डिपिआरहरूलाई हामीले परिमार्जन गरेर त्यो अनुसार चाहिँ ब्लक प्लान एप्रुभ गरेर अनि क्याबिनेट डिसिजन गरेर काम अगाडि गएको हो। अहिले चाहिँ हाम्रो बाटोको पूर्वाधारहरू हैन, अनि त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ अलिकति त्यो कलभर्टहरू पनि, किनभने त्यहाँ खोल्सीहरू पनि थियो, त्यो हिसाबमा कलभर्टहरू पनि त्यहाँ बनाउने कामहरू भइरहेको छ। यो यसपछि चाहिँ हामीले छिटै नै यहाँ अस्थायी पूर्जा पहिलाको ओरिजिनल जग्गा धनीहरूलाई फिर्ता दिने कार्यक्रम छ। अब यसको लागि चाहिँ हामीले यो फाइलहरू सबै मालपोत नापी पुर्याइसकेको अवस्था छ। त्यहाँबाट स्वीकृत हुने साथै हामीले चाहिँ यो अस्थायी पूर्जा दिने काम गर्छौँ।
जग्गा एकीकरण आयोजनाप्रति विगतमा परामर्शदाताले तयार गरिएको विस्तृत आयोजना प्रतिवेदन डिपिआर नयाँ सहर आयोजना समन्वय कार्यालयले संशोधन गरेर अघि बढाएसँगै स्थानीय खुसी भएका छन्।
पछिको डिपिआरमा चाहिँ केही सुधार हैन हामीले भने बमोजिम, जस्तो कि पहिला चाहिँ अब ओपन स्पेसहरू चाहिँ दुई तिन ठाउँ मात्रै राखेको अवस्था थियो, तर ठुलो भोल्युममा राखेको कारणले गर्दाखेरि चाहिँ जग्गाको वरपर धेरै सरेको अवस्था थियो भने अहिले चाहिँ पछि हामीले पनि उहाँहरूसँग सहकार्य गऱ्यौँ र हामीले पनि केही सल्लाह सुझाव दिए अनुसार धेरै ठाउँ चाहिँ यो ओपन स्पेस राखिसकेपछि चाहिँ थोरै थोरै भोल्युममा राख्दाखेरि चाहिँ जग्गाको ऊ चाहिँ अलिक नसर्ने भएको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ अलिक जग्गा चाहिँ त्यस्तो पहिलाको जस्तो वरपर सरेको अवस्था छैन।
मध्य पहाडी र कोशी राजमार्गको बीच भागमा सञ्चालित जग्गा एकीकरण आयोजनाको काम हालसम्म 65% सम्पन्न भएको छ। 2 वर्षअघि सुरु भएको आयोजनाको हाल सडकको ट्र्याक खोल्ने, वाल एवं कलभर्ट निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। गुराँसको राजधानीको रूपमा परिचित रहेको तिन्जुरे मिल्के क्षेत्र जोडिएकाले पनि यस क्षेत्रमा व्यवस्थित सहर निर्माणमा आयोजनाको भूमिका महत्त्वपूर्ण देखिन्छ।
यसलाई अगाडि बढाउँदा पनि हामी चुनौती आएकै हो, नआएको होइन। त्यसले गर्दा पटक पटक छलफल मिटिङ चाहिँ हामी बसेर अगाडि बढाउँदै जाँदाखेरि अन्तिममा हामी यो ल्यान्ड पुलिङ अगाडि बढाउन सफल भयौँ। जति अहिले यो काम अगाडि बढेको छ यसको लागि चाहिँ म नयाँ सहर आयोजनालाई विशेष धन्यवाद दिन चाहन्छु।
434 रोपनी क्षेत्रफलमा विकास भइरहेको जग्गा एकीकरण आयोजना लालीगुराँस नगरपालिकाको वडा नम्बर 1 मा सञ्चालन भइरहेको छ। भौगोलिक अवस्थालाई समेत ध्यान दिएर विभिन्न प्लट बनाएर कार्यक्रम कार्यान्वयन भइरहेको छ। बसन्तपुर नयाँ सहर आयोजनाले व्यवस्थित बस्ती बसाल्नको लागि नगरपालिका र स्थानीयसँग समन्वय गर्दै स्थानीयको चाहना अनुसार आयोजना अघि बढाएको हो।
संशोधित नक्सा त्यो हामीले आफैले तयार गऱ्यौँ। यही कार्यालयबाट तयार भएका नक्सालाई चाहिँ हामीले उपभोक्ता समिति समक्ष पेश गरेर उहाँहरूले नै त्यसलाई बहुमतबाटै सर्वसम्मतै पारित गर्नुभयो।
त्यसपछि त्यसलाई नगर विकास समितिमा लग्यौँ। नगर विकास समितिले पनि त्यसलाई सर्वसम्मति दिएपछि हामीले त्यति बेला चाहिँ हाम्रो अलि समय अवधि एकदमै छोटो रहेकोले चाहिँ तैपनि हामीले त्यो नगर विकास समितिको निर्णय हुने बित्तिकै भोलिपल्ट नै टेन्डर गरेको थियौँ र त्यति बेला चैतको मसान्त थियो, त्यो भएर चाहिँ हामीले बहुवर्षीय पनि ल्याउन अलिक गाह्रै थियो। त्यो भएर 1.5 करोडको मात्रै त्यो बेलामा टेन्डर गरेको थियौँ र 1.5 करोडमा पहिलोचोटिमा फर्स्ट फेजमा हामीले ट्र्याक चाहिँ 700 मिटरको खोलिसकेका थियौँ त्यही पालि। त्यसपछि लगतै अर्को वर्ष हाम्रो बजेट व्यवस्थापन भनेको 5 करोड पहिला सुरुमा आयो, तर हामीले टेन्डर प्रक्रिया त्यो अनुसारले बढायो। सँगसँगै हामीले बहुवर्षीयको लागि पनि यतातिर उ गरेका थियौँ र त्यो पनि गरेका थियौँ। त्यही फेजमा चाहिँ हामीले यसको चाहिँ अब यो नेपालमै पहिलो भनौँ न यो स्केलको चाहिँ यो यत्रो 434 रोपनीको क्षेत्रफलमा रहेको जग्गा एकीकरण आयोजनालाई चाहिँ युटिलिटी कोरिडोर सहितकै नेपालको पहिलो आयोजनाको रूपमा अगाडि बढाएको त्यसको डिपिआर तयार गरायौँ। त्यसको लागि हामीले विभागमा पनि त्यसको परामर्शहरू लियौँ। परामर्शदाताबाट त्यो रिपोर्टहरू आइसकेपछि चाहिँ हामीले फेरि र सँगसँगै यता हाम्रो बहुवर्षीय पनि स्वीकृत भएर आयो। त्यसपछि हामीले 20 करोडको लागतमा, कुल लागतमा चाहिँ अहिले दोस्रो चरण बहुवर्षीयमा काम भइरहेको छ।
करिब 20 करोड लागतमा दोस्रो चरणको काम निर्माणाधीन अवस्थामा रहेको छ। आगामी भदौ महिनाभित्र काम सम्पन्न गर्ने गरी निर्माण व्यवसायीले कामलाई तीव्रता दिएको छ।
बङ्गलामुखी बागेश्वरीबाट 82को जेठबाट चाहिँ हामीले सम्झौता गरेको काम हो। यो 83को भदौसम्म सम्पन्न गर्नुपर्ने, तर अहिले देशको स्थितिले गर्दा चाहिँ अलिकति असम्भवै देखिन्छ। यो विभिन्न घटनाहरू, जेनजी आन्दोलनदेखि लिएर मूल्य वृद्धि होइन, सरकार परिवर्तन, दुनियाँ देशमा क्राइसिसहरू आइरहँदा पनि निरन्तर रूपमा हामीले चाहिँ काम चाहिँ अगाडि बढाइरहेछौँ। लगभग अहिले स्ट्रक्चर काम भनेको लगभग हाम्रो 70% जति हाराहारी चाहिँ पुगिसकेको छ। अब अझै पनि हामी त्यो बावजुद पनि लागिरहेछौँ।
लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबुहाङले जग्गा एकीकरण आयोजनाले बसन्तपुरको मुहार फेर्न महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गर्नुहुन्छ।
ल्यान्ड पोलिङमा चाहिँ हामीले त्यसरी घरहरू बनाउँदैछौँ। भोलि त्यहाँ सरक्क छिर्ने साथ एउटा बाहुनको घर हो भने त्यहाँ तुलसीको मठ हुन्छ र होइन, उसको प्रकृतिसँगको हिजोको जीवनशैली के थियो होइन, त्यो उसले सबै पाउँछ। अर्ग्यानिक त्यहाँ मकैको भात खान पाउँछ उसले, अर्ग्यानिक गाईको दुध खान पाउँछ, खानेकुरादेखि अनि वेशभूषादेखि अनि जीवन जिउने जुन एउटा तरिकादेखिको सम्म त्यो अहिले ल्यान्ड पोलिङ अब बनिने घरहरूमा त्यसरी हामी नियम बनाएर लान्छौँ।
गत आर्थिक वर्षमा 5 करोडमा केही ट्र्याक खोल्ने काम भएको थियो। आयोजना सम्पन्न गर्नको लागि 67 करोड लागत लाग्ने गुरु योजनामा उल्लेख गरिएको छ। बजेट समयमा नै प्राप्त भएको अवस्थामा आगामी 2 वर्षभित्र आयोजना सम्पन्न हुने प्रमुख झा बताउनुहुन्छ।
यो वर्ष 4 करोड विनियोजन भएको थियो, त्यसमा हाम्रो लगभग अहिले 6 करोड जतिको काम भइसकेको छ। 4 करोडको बजेट सकिएर हामीले अझै थप बजेट पनि मागिरहेको छौँ। यहाँको जुन मौसम छ, मौसमले गर्दा बर्खा अलि योपालि अरू पालिभन्दा अलि बढी भएको कारणले अब कुल 11वटा कलभर्ट रहेकोमा चाहिँ कलभर्टको कार्य चाहिँ अलि सम्भव नहोला योपालि सम्पन्न गर्न। हुन अब म्याद भदौको 15 सम्म छ, अब त्यति बेलासम्म चाहिँ वेदर फेभरेबल भयो भने हामीले यो आगामी आर्थिक वर्षको भदौसम्ममै सम्पन्न गर्ने लक्ष्य लिएको छौँ। ल्यान्ड पुलिङमा चाहिँ अहिले ट्र्याक ओपनिङ र त्यसमा चाहिँ रहेका स्ट्रक्चरहरूको निर्माण र कलभर्ट निर्माण यो चाहिँ हाम्रो सकिन्छ। त्यसपछि युटिलिटी कोरिडोरको कुरा पार्ट बाँकी हुन्छ र हाम्रो पेभमेन्टको चाहिँ अब यो पिच गर्ने कि के गर्ने भन्ने कुराहरू चाहिँ बाँकी हुन्छ। अब सम्भवतः जुन हामीले लक्ष्य लिएछौँ यसमा यदि बजेट हामीलाई पर्याप्त प्राप्त भयो भने यो आगामी 2 वर्षभित्र नै ल्यान्ड पुलिङको भौतिक पुरै कार्य नै सम्पन्न हुन्छ। डिपिआर चाहिँ हाम्रो अहिले जुन पछिल्लो चरणमा गरिएको थियो त्यसमा 67 करोडको हाम्रो लागत थियो होइन। अब त्यसमा चाहिँ त्यति बेलाको प्राइसको हिसाबले हो। अब त्यसलाई चाहिँ हामीले राउन्ड अप अहिलेको जुन महँगी पनि बढिरहेछ त्यसलाई लिँदाखेरि 5-10 करोड चाहिँ थप भनौँ न त्यसलाई सुनिश्चित गर्नु पर्यो।
आयोजनाले स्थानीयको आवश्यकतालाई सम्बोधन गर्न यस आर्थिक वर्षभित्र नै अस्थायी लालपूर्जा वितरण गर्ने लक्ष्यको साथ काम अघि बढाएको छ। आयोजनालाई गुणस्तरीय रूपमा सम्पन्न गर्नको लागि नियमित रूपमा आयोजनाका प्राविधिकहरू खटिँदै आएका छन्।
अब काम त अहिलेसम्म गुणस्तर राम्रै छ, सुपरभिजन पनि गरिरहेछौँ। पेट्रोलियम पदार्थको अलिकति मूल्य वृद्धिले अलि रोकिरहेछ र पनि काम गर्ने मान्छेहरू त काम गरिरहेछन्, ठिकै छ। अब हामीले यसलाई चाहिँ समयमा नै सक्ने विचार गरेका छौँ।
आयोजना काम लगभग लगभग हाम्रो जति पनि यो के भन्छ स्ट्रक्चरको कामहरू छ भइ नै रहेछ। त्यसै गरी जस्तै एडमिनिस्ट्रेसनको कामहरू पनि एक एक जग्गा एकीकरण गर्ने क्रममा लगभग लगभग हामी 50% सकाइसकेका छौँ। यो वैशाखभित्रमा त्यो एकीकरणको काम सकेर हामी लाल पूर्जा वितरणसम्म गर्ने हाम्रो टार्गेट छ।
पर्यटकीय क्षेत्र बसन्तपुरको विकासमा यस आयोजना निकै फलदायी हुने देखिएको छ।